समय आदरणीय हाम्रो आजको वक्ता हुनुहुन्छ जो पास्टर रोशन हुनुहुन्छ। यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिन चाहन्छु र उहाँलाई ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिन चाहन्छु र सबैजनालाई मेरोबाट जय मसीह।
जय मसीह। आदरणीय पास्टर नन्दी गुरुलाई एकदमै गुरुबालाई धन्यवाद छ यो समय दिनुभएको लागि, अनि सम्पूर्ण मण्डली परिवारलाई। अनि हाम्रो बिचमा नागाल्यान्डबाट रेभरेन्ड रबर्ट इभान रबर्टज्यू जुट्नुभएको रहेछ, धेरै समयको बादमा देख्न पायौँ, प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी परमेश्वरको वचनमा हामी जानेछौँ है। र तपाईँको बिचमा म आज केही एक दुईवटा खण्डहरूबाट के कुरो म बताउनेछु, अनि म यसलाई नयाँ शिक्षा म भन्दिनँ, तर एउटा नयाँ है, एउटा रेभलेसन मैले पाउँदै गरेको अहिलेको यो एउटा ताजा मन्ना है, फ्रेस मन्ना, फ्रेस रेभलेसन परमेश्वरले दिनुभएको छ, त्यो कुरो तपाईँहरूको समक्ष राख्न गइरहेको छु। अनि हाम्रो मण्डलीमा पनि अहिले मैले यही कुराहरू नै बोलिराखेको छु अनि धेरै मानिसहरू आशिषित भइरहेका छन्। म आशा गर्दछु तपाईँहरू पनि आशिषित हुनुहुन्छ। र जुन यहाँनिर हिलिङ सर्भिस भनेर नाम दिनुभएको छ आजको सेवकाईको फ्लायरमा, अनि यो हिलिङकै सम्बन्धी नै यहाँनिर छन्, तर लास्टमा मात्र तपाईँले बुझ्नुहुन्छ। सायद सुरुमा तपाईँले पढ्दै गर्दाखेरि त्यो त्यति बुझ्नुहुन्न, तर अन्तमा तपाईँले बुझ्नुहुन्छ है, चङ्गाइलाई कसरी रिसिभ गर्ने भन्ने कुराहरू। हुन्छ, कसैले मत्ती 4 अध्यायको 1 देखि लिएर 11 पदसम्म पाउनुभयो भने जोडले पढिदिनुहोस् न है। मत्ती 4 अध्यायको 1 देखि लिएर 11 पदसम्म कसैले पाउनुभयो भने जोडले पढिदिनुहोस्। अनि तपाईँकोमा बाइबल छ भने एकदमै हेर्नुहोस्, किनभने आज म बाइबलबाट घरि यता घरि उता म तपाईँलाई लाँदैछु है, यो आजको टपिकलाई क्लियर गराउनको लागि।
हुन्छ, जय मसीह पास्टर। 4को 1 देखि कति हो?
11सम्म।
हुन्छ, म यस्तो लेखिएको यहाँ पढिदिनेछु। उजाड स्थानमा येशूको परीक्षा शीर्षकमा छ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, "तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्।" तर येशूले जवाफ दिनुभयो, "लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।" तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, "तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, "लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षामा लगेर संसारको सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, "तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।" तब येशूले त्यसलाई भन्नुभयो, "शैतान, तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।" तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन।
आमेन। पढाइमा परमेश्वरको छोरीलाई आशिष दिनुभएको होस् परमेश्वरले। र हामी सानो प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। आज विशेष गरी प्रभु, यो जुममा जो सङ्गति भइरहेको छ, यसमा वचनको सेवा गर्ने अवसर मैले पाएको छु। अनि वचनको सेवा अवसर, प्रभु, जुन सेवा गर्ने अवसर मैले पाएको छु, यो जतिको प्रभु असल काम संसारमा केही पनि छैन। तपाईँ स्वयंलाई नै हामीले मानिसको अगाडि बोल्नु, तपाईँ स्वयंलाई मानिसको अगाडि ल्याउनु अनि राख्नु। हो प्रभु, मानिस रोटीले मात्र होइन, तर परमेश्वर तपाईँको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। जब तपाईँको वचन आउँछ, वचनले जीवन ल्याउँछ, वचनले चङ्गाइ ल्याउँछ, वचनले आशिष ल्याउँछ, वचनले शान्ति आनन्दको कुराहरू ल्याउँछ, वचनले स्वर्गीय राज्यको कुराहरू ल्याउँछ। किनभने वचन परमेश्वर तपाईँ स्वयं हुनुहुन्छ। मैले के बोल्नु पर्ने अघिबाट नै मेरो ओठ अनि जिब्रोलाई तपाईँले अभिषेक गरिसक्नु भएको छ। सुन्ने हरेकको कानहरूलाई तपाईँले छुइसक्नु भएको छ।
कसैको इन्टरनेटमा प्रब्लम हुने छैन। आज प्रभु यो वचनले हामी सबैजना आशिषित हुनेछौँ। सबै रहल भाग परमेश्वर तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्छु पितालाई येशू ख्रीष्टको नाममा, आमेन। यो मत्ती 4 अध्यायको 1 देखि लिएर 11 पदसम्मको जुन खण्ड पढ्नुभयो है, यो हामीले धेरै समय अगाडिदेखि सुन्दै आएका छौँ, सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। अनि यो अहिले भर्खरै पढिएको खण्ड यो एकदमै कमन हो, सबैले जानेको वचन। येशू ख्रीष्टले 30 वर्षको हुँदा पानीको ब्याप्टिजम लिनुभयो। त्यसको बादमा पवित्र आत्माको जब उहाँले भरपुरी पाउनुभयो, त्यसको बादमा उहाँ उजाड स्थानमा जानुभयो उपवास बस्नको लागि। अनि येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो र उहाँ भोकाउनुभयो भनेर लेखेको छ। जब पनि हामी उपवास बस्छौँ, हामीलाई भोक लाग्छ। अनि त्यही भोक खप्न नसक्दाखेरि चाहिँ कतिजना उपवास पटक्कै बस्दैन, पटक्कै बस्न मान्दैन। धेरै क्रिस्चियन्सहरू उपवास बस्दैनन्, किन भन्दाखेरि भोक सहन नसकेको कारण। तर येशू ख्रीष्ट त 40 दिन 40 रात उपवास बस्नुभयो पवित्र आत्माको शक्तिमा। अनि येशू ख्रीष्ट 100% परमेश्वरको पुत्र हुनुहुन्थ्यो भने 100% उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँ शरीरमा जन्मनु भएको थियो। त्यसले गर्दाखेरि जस्तो तपाईँले मलाई हुन्थ्यो, येशू ख्रीष्टलाई त्यस्तै हुन्थ्यो। भोक लाग्ने कुराहरू, परीक्षाको कुराहरू। जब येशू ख्रीष्टलाई भोक लाग्यो 40 दिनको उपवास सक्दा, त्यति बेला ठिकै शैतान आएको छ परीक्षा गर्न। अनि शैतानले नम्बर 1 मा परीक्षा के गरेको छ? शङ्का हालिदिएको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् अनि तपाईँ खानुहोस्, किनकि तपाईँलाई भोक लागेको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् अनि तपाईँले आफ्नो पेट भर्नुहोस्, भोक लागेको छ। येशूलाई शैतानले के हालिदिनु भयो? शङ्का हालिदिनु भयो। येशूको मनमा शङ्का हालिदिनु भयो, एज if म परमेश्वरको पुत्र हो कि होइन। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ पनि भन्यो नि त यहाँनिर शैतानले। जबकि शैतानलाई थाहा छ उहाँ परमेश्वरको पुत्रै हुनुहुन्छ, र पनि शङ्का हालिदिँदैछ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। शैतानले कतिचोटि तपाईँ अनि मलाई पनि शङ्काको परीक्षा ल्याइदिन्छ। तैँले गरेको प्रार्थना सुनाइ हुन्छ कि? तेरो पाप क्षमा भएको छ कि? कि तँ परमेश्वरको छोरा होस् कि? तँ परमेश्वरको छोरी होस् कि? तँ परमेश्वरको सन्तान होस्? तँ मरिसकेर के स्वर्ग जान्छस्? तँ उद्धार पाएको छस्? तैँले उद्धार पाएको छस्? तेरो आराधना ग्रहण हुन्छ कि? धेरै प्रकारको शङ्काहरू, विभिन्न प्रकारको शङ्काहरू, तँ निको हुन्छस् के? यस्तो शङ्काहरू शैतानले हाम्रो जीवनमा पनि, हाम्रो दिमागमा पनि ल्याइदिन्छ। येशू ख्रीष्टलाई त छोडेन शैतानले, तपाईँले मलाई कहाँ छोड्छ, होइन? अनि येशू ख्रीष्टले के भन्नुभयो? लेखिएको छ। येशूले के भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्र होइन अथवा भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। शैतानले येशूमा परीक्षा ल्याउँदै गर्दाखेरि उहाँले वचन बोल्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक प्रत्येक वचनले बाँच्छ, किनभने लेखिएको छ। अब कहाँ लेखिएको छ? येशूले अन्धाधुन्दामा शैतानलाई यसै भगाउनको लागि उहाँले भन्नुभएको थियो र यो कुरा, मानिस यो भोजनले मात्र होइन है, यो शारीरिक भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भन्ने कुरो येशूले त्यसै बित्थामा शैतानलाई उल्लु बनाउनको लागि, शैतानलाई त्यसै बित्थामा है नर्भस बनाउनको लागि, शैतानलाई त्यसै बित्थामा भगाउनको लागि बोल्नुभएको थियो? होइन, लेखिएको छ भनेर उहाँले भन्नुभयो येशूले। अनि कहाँ लेखेको छ? कहाँ लेखेको छ? कतिजनालाई थाहा छैन। तपाईँ जान्न चाहनुहुन्छ कहाँ लेखेको छ यो वचन येशूले जो बोल्नुभयो मत्ती 4:4 मा? यदि तपाईँ जान्न चाहनुहुन्छ, हात उठाउनुहोस्, म तपाईँलाई भन्छु। ओके, कहाँ लेखेको छ त? ल, तपाईँले आज है यो कुराहरू सुन्नुहुनेछ। कसैले व्यवस्था 8को 3 पढिदिनुहोस् त। व्यवस्था 8को 3।
उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिनीहरूलाई मन्ना खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई म तिनीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जियाउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। आमेन।
मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। येशूले व्यवस्था 8को 3 पदलाई बोल्नुभयो। आमेन। शैतान चलाक छ। शैतान कस्तो छ अरे? चलाक छ। शैतान एकदमै चतुर छ। शैतान एकदमै चतुर छ। शैतान एकदमै चलाक छ। शैतानले के सोच्यो? तिमीलाई मात्रै वचन थाहा छ, मलाई पनि वचन थाहा छ। अब येशूलाई शैतानले सेकेन्ड चोटि चाहिँ वचनैद्वारा चाहिँ परीक्षा ल्याउँदैछ। अनि के भन्नुभयो? येशूलाई मन्दिरको टुप्पामा लानुभयो। मन्दिरको टुप्पामा लगेर के भन्नुहुन्छ? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनकि तपाईँलाई बचाउन स्वर्गदूतहरू आउनेछन् अनि स्वर्गदूतहरूले तपाईँलाई माथि माथि नै थाम्नेछन् र तपाईँको खुट्टा ढुङ्गामा ठोकिने छैन। कसले बोल्दैछ यहाँनिर वचन? शैतानले बोल्दैछ। यसैले गर्दाखेरि यो खण्डमा चाहिँ हामीले आमेन भन्नु हुँदैन, किनभने यो चाहिँ कसले बोल्दैछ? शैतानले। तर शैतानले बोले तापनि के बोल्दैछ? परमेश्वरको वचनै बोल्दैछ। हेर्नुहोस् है, शैतानलाई पनि परमेश्वरको वचन चाहिँ थाहा छ है। यो नसम्झिनु होला कि हामीलाई मात्रै थाहा छ परमेश्वरको वचन, शैतानलाई थाहा छैन, नसम्झिनु होला। वचन चाहिँ शैतानलाई पनि थाहा छ। एकचोटि मैले एकजना भाइलाई भेटेको थिएँ, दुष्ट आत्मा लागेको भाइ। अनि जब उसलाई दुष्ट आत्माले छोपिराखेको थियो, त्यति बेला उसले यस्तो मजाले वचन बोलिदिन्थ्यो, फटटटटटट नहेरिकन नै उसले वचन बोल्नुहुन्थ्यो। अनि जब होसमा आउँदै गर्दाखेरि हामीले सोध्थ्यौँ, अनि भाइलाई त वचन त पुरै थाहा रहेछ त भन्दाखेरि, कहाँ हो दाजु, मलाई थाहा छैन नि भन्थ्यो। तर दुष्ट आत्मा ऊभित्र आएको बेलामा चाहिँ वचन चाहिँ फटटट एल्डर, पास्टर, डिकनहरू भागाभाग हुन्थ्यो, लाजो मर्दो हुन्थ्यो। किनभने सोध्थ्यो, पास्टर, डिकन, एल्डरले त्यो वचन भन्न सक्दैन थियो, उसले नहेरिकन फटङटङ बोल्थ्यो। तर जब होसमा आउँथ्यो, फेरि उसलाई थाहा हुन्थेन। वचन चाहिँ शैतानलाई पनि थाहा छ। यसै कारण शैतानले येशूलाई परीक्षा गर्नको लागि परमेश्वरको वचनै लिएर बोल्नुभयो। लेखिएको छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने एउटा हाम फाल्नुहोस्, लेखिएको छ है, तपाईँको सुरक्षाको निम्ति परमेश्वरले के गर्नुहुनेछ? स्वर्गदूतहरू खटाउनेछन् र तपाईँलाई हात माथि माथि थाम्नेछन्, न त तपाईँको खुट्टा ढुङ्गामा ठोकिनेछन्। शैतानले वचन बोल्यो, लेखिएको छ भनेर, किनभने उसलाई थाहा थियो। कुन चाहिँ वचन बोल्यो त शैतानले, भन्नुहोस् त? भजन सङ्ग्रह 91को 11-12 पद शैतानले स्पष्टसँगले मजाले बोलिदिएको छ। कसैले पाउनुभयो भने पढिदिनुहोस् त, भजन सङ्ग्रह 91को 11-12 पद।
11 र 12 पद। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातहातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। आमेन।
आमेन। अहिले चाहिँ हामी आमेन भन्छौँ, किनभने यो परमेश्वरले नै बोल्नु भएको नि त। अघि चाहिँ कसले बोलिदियो? परमेश्वरकै वचन हो, तर कसले बोलिदियो? शैतानले बोलिदियो। अनि यहाँनिर के भन्यो? उहाँले तिमीहरूको निम्ति स्वर्गदूतहरू खटाउनेछन्, अनि उहाँले तिमीहरूलाई उहाँहरूको हात माथि माथि थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। यो कसले बोल्यो? शैतानले बोल्यो। येशू ख्रीष्टले फेरि के भन्नुभयो? लेखिएको छ, लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। येशूले फेरि वचनै बोलेर एन्काउन्टर गर्नुभयो। लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। कहाँ लेखिएको छ त? येशू ख्रीष्टले बोल्नुभएको शब्द, वचन कहाँ लेखिएको छ? जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने व्यवस्थाको पुस्तक 6 अध्यायमा आउनुहोस् अनि 16 पद पढिदिनुहोस् कसैले। व्यवस्था 6 अध्यायको 16 पद।
हुन्छ, म पढ्नेछु है। मास्सामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर।
मास्सामा झैँ तिमीहरूले परमप्रभु परमेश्वरको परीक्षा नगर। येशूले लेखिएको छ भनेर यो वचन बोल्नुभयो। व्यवस्था 6को 16, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। शैतान चट्टु छ, चलाक छ, चतुर छ र उसले सम्झिन्छ, होइन, अब चाहिँ म परमेश्वरको वचन बोलेर होइन, अब चाहिँ म लोभ देखाउँछु, अब चाहिँ म के गर्छु, लोभ देखाउँछु, अब चाहिँ म उसलाई धनको लोभमा उसलाई म फसाउँछु, परीक्षामा म पार्छु भनेर शैतानले अर्को परीक्षा ल्यायो। थर्डमा येशूलाई माथि अग्लो पर्वतमा लान्छ अनि अग्लो पर्वतमा लगेर संसारको सबै राज्य देखाउँछन्, सबै वैभव देखाउँछन् अनि भन्छन्, तपाईँले मलाई घोप्टो परेर दण्डवत गर्नुभयो भने यो सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस् है, संसारको मालिक येशू ख्रीष्ट हुनुहुन्छ कि शैतान हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ नि, होइन? संसारको मालिक शैतान होइन नि, संसारको मालिक को हुनुहुन्छ? येशू ख्रीष्ट। तर शैतान यति साह्रो चतुर छ, मालिकलाई नै गएर भन्दैछ, तपाईँले मलाई यहाँ घोपेर दण्डवत गर्नुभयो भने सबै थोक म तपाईँलाई दिन्छु, जुन चाहिँ उहाँकै हो, जुन थोकहरू चाहिँ उहाँकै हो, उहाँलाई नै पो दिन्छु भनेर यहाँनिर शैतानले भन्दैछ। शैतानले कचोटि क्रिस्चियन्सहरूलाई के गर्छ? लोभ्याउँछ। आऊ म भएकोमा, मलाई दण्डवत गर, मलाई पूजा गर, म तिमीलाई यो दिन्छु, म तिमीलाई त्यो दिन्छु भनेर शैतानले के गर्छ? मानिसहरूलाई लोभ्याउँछ। तपाईँले देख्नुभएको छ, माछा मार्नेले कसरी माछालाई बल्छीमा पार्छ। यदि माछा मार्नेले बल्छी सट्टै खोलामा हाल्छ, पानीमा हाल्छ भने कुनै पनि माछा पर्छ त्यो बल्छीमा? पर्दैन नि। तर जब माछा मार्नेले त्यो बल्छीको बाहिर माछालाई मनपर्ने उसको फेभरेट खाना, चारो, जब त्यो बल्छी बाहिर हालिदिन्छ अनि पानीमा फ्याँकिदिन्छ, तब माछाले के सम्झिन्छ? मेरो फेभरेट खाना आएछ भनेर चाहिँ उसले चाहिँ खानालाई हेरेर चाहिँ एकदम स्पिड गएर चाहिँ टोक्नु खोज्छ, मुखमा हाल्नु खोज्छ। तर अभाग्यवश माछाले त्यो उसको फेभरेट खानामा मुख जस्तो हाल्छ, त्यति नै बेला बल्छीको हुकमा ऊ फसिन्छ। अनि माछा मार्नेले उसलाई लगेर घरमा मजाले तेलमा फ्राई गरेर सबैजना परिवार मिलेर खान्छ। सक्यो माछा। शैतानले क्रिस्चियन्सहरूलाई त्यसरी नै लोभ्याउँछ, त्यसरी नै आकर्षित पार्छन्। आऊ ममा, मलाई पछ्याऊ, मेरो सेवा गर, मलाई पुज, मलाई दण्डवत गर, तब यो सबै तिमीलाई चाहेको सबै थोक म तिमीलाई दिनेछु। वेयरएज परमेश्वरको वचनले चाहिँ के भन्छ? मत्ती 6को 33मा, ईश्वरको राज्य पहिला खोजी गर अनि उहाँको धार्मिकता, अनि यो सबै कुरो म तिमीलाई थपिदिनेछु। शैतानले चाहिँ के भन्छ? मलाई पुज, मलाई दण्डवत गर, अनि सारा संसारको राज्य र वैभव म तिमीलाई दिनेछु। आज धेरैजना क्रिस्चियन्सहरू सेवामा किन आउँदैन? धेरैजना क्रिस्चियन्सहरू प्रार्थनामा किन आउँदैन? एउटै कुरो छ, पैसा कमाउनु बिजी छ, पैसा कमाउनु बिजी छ, धन कमाउनु बिजी छ। मेरो प्रियहरू, आज मान्छेलाई खालि एउटै कुरो चाहिएको छ, त्यो हो पैसा।
उठ्दा पनि पैसा सोध्छ, हिँड्दा पनि पैसा, सुत्दा पनि पैसा, बस्दा पनि पैसा, बोल्दा पनि पैसा, काम गर्दा पनि पैसा। आज मान्छेको दिमागमा के पसेको छ? पैसा। पैसा छ भने सबै छ, पैसा छैन भने केही पनि छैन। कुनै पनि हालतमा मैले पैसा कमाउनै पर्छ, कुनै पनि हालतमा मैले पैसा थुपार्नै पर्छ। पहिला पहिला हामी स्कुल जाँदाखेरि गोजीमा पैसा नहुँदाखेरि पनि खुसीसँगले स्कुल जान्थ्यौँ, पढ्थ्यौँ, आउँथ्यौँ। अहिलेकोहरूलाई पैसा दिएन भने स्कुल जाँदैन। डिमान्ड छ, अलिअलि होइन, निकै ठुल्ठुलो है, र ठुल्ठुलो रकम है, मोटो मोटो रकमहरू चाहिन्छ। आज मान्छेलाई पैसा, नानीहरूलाई पनि पैसा चाहिएको छ, जवानको त कुरै नगरौँ, इभन बुढापाकाहरूलाई पनि पैसा चाहिएको छ, पैसा। अनि पैसाको लागि आज मान्छेले जे गर्न पनि तयार छ, हरकत पार गर्न पनि तयार छ। पैसाको लागि मान्छे जे गर्न पनि तयार छ। यसैले गर्दाखेरि तपाईँले सुन्नु भएको छ कि छैन, इल्युमिनाटी ग्रुप भन्ने छ, इल्युमिनाटी ग्रुप छ, जुन ग्रुपमा चाहिँ संसारको धनी धनी मानिसहरू मेम्बर छ, होइन? एकदमै ठुलो ठुलो सेलिब्रिटिजहरू, एकदमै हिरो हिरोइनहरू, उनीहरू त्यो ग्रुपको मेम्बर छ। र त्यो ग्रुपमा मेम्बर हुनको लागि के गर्नुपर्छ? आफ्नो शरीरबाट रगत निकाल्नुपर्छ, आफ्नो शरीरलाई काटेर रगत निकालेर शैतानलाई चढाउनुपर्छ। उनीहरूको एउटा प्रेयर हुन्छ, अँध्यारोमा बसेर उनीहरूले त्यो प्रेयर गर्छ। अनि त्यति बेला उनीहरूले जब आफ्नो शरीर काटेर रगतको बलि चढाउँछ, त्यति बेला उसले आफ्नो प्राण शैतानलाई बेचेको हुन्छ। अनि शैतानले जब जब उसलाई चाहन्छ, लिएर जान्छ। अनि यदि उसले अरूलाई मार्न सक्यो, अरूको बलि चढाउन सक्यो भने ऊ सेफ हुन्छ। तर उसले अरूलाई मार्न सकेन, अरूलाई बलि चढाउन सकेन भने लास्टमा आफै नै बलि हुनुपर्छ, शैतानको हातमा ऊ पर्नुपर्छ। किन उसले रगत बगाएर बलि चढाएर उसले आफ्नो सम्पूर्ण प्राण, उसले आफ्नो जीवन शैतानलाई बेचिसकेको। अनि उसको जीवन चाहिँ शैतानको कन्ट्रोलमा हुन्छ। शैतानले उसलाई तीनवटा कुरा दिन्छ। के भन्दाखेरि नम्बर 1 मा name and fame है, पपुल्यारिटी, उसलाई प्रसिद्ध बनाउँछ। आजकल जो पनि प्रसिद्ध हुन चाहन्छ, हो कि होइन भन्नुहोस् त? खाना खाएको भिडियो हालेर हुन्छ कि होइन, खाना पकाएको भिडियो हालेर हुन्छ कि, गाएर हुन्छ कि, बजाएर हुन्छ कि, कुनै पनि ट्यालेन्ट छ यो सो गरेर हुन्छ कि, के गरेर हुन्छ, मान्छे जो पनि फेमस हुन चाहन्छ। टिकटकमा नाचेर हुन्छ कि होइन, जो पनि मान्छे अहिले के हुन चाहन्छ? फेमस हुन चाहन्छ, प्रसिद्ध हुन चाहन्छ। शैतानले यो दिन्छ। नम्बर सेकेन्ड, उसलाई मनी एन्ड वेल्थ दिन्छ, उसलाई पैसा दिन्छ, उसलाई धन दिन्छ। मान्छेलाई चाहेको यही त हो नि, पैसा र धन। अनि थर्डमा उसलाई के दिन्छ? सेक्स, सेक्स, यौन, शारीरिक सम्बन्धको कुराहरू। जवानहरूलाई आज यही कुरो चाहिएको छ, name and fame, money and wealth, sex। यही त हो लाइफ, यति त हो लाइफ। पैसा भए भइगयो, धन भए भइगयो, मान्छेले संसारभरि मलाई चिन्दैछ है, शारीरिक सम्बन्ध है, शारीरिक शरीरको अभिलाषा, आँखाको अभिलाषा पुरा हुँदैछ। शैतानले यस्तो कुराहरूबाट चाहिँ अहिले मानिसहरूलाई के गर्दैछ? आकर्षित पार्दैछ, लोभ्याउँदैछ, फस्याउँदैछ। अनि धेरै जवानहरू अहिले इल्युमिनाटी ग्रुपमा जाँदैछ। भविष्यको लागि उनीहरूलाई केही मतलब छैन, तर अहिलेको उसलाई वर्तमान युगमा चाहिँ प्रसिद्ध हुनु छ, पैसा चाहिएको छ, अनि उसलाई शरीरको अभिलाषा, आँखाको अभिलाषा चाहिएको छ। भोलि उसको जिन्दगी के हुन्छ उसलाई मतलब छैन, तर अहिले नै, अहिले हालैमा चाहिँ त्यो कुराहरू चाहिएको छ उसलाई। शैतानले दिँदैछ, शैतानले अफर गर्दैछ यस्तो कुराहरू। त्यसले गर्दाखेरि त कति क्रिस्चियन्सहरू सङ्गतिमा छैन, प्रार्थनामा छैन, चर्चमा छैन। किन? काम, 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 काम। मलाई एउटा त्यो भिडियो साह्रो मनपर्छ, कसैले बनाएर युट्युबमा हालेको छ, सोसल मिडियामा। अगाडिपट्टि एउटा डन्ठी छ, अनि त्यो डन्ठीमा चाहिँ पैसा झुन्डाएको छ, अनि त्यो मान्छे चाहिँ पैसालाई हेरेर कुदेको छ, कुदेको छ। उसले देब्रेतिर के हुँदैछ, दाहिनेतिर के हुँदैछ, उसले केही मतलब राखेको छैन। अगाडि पैसा झुन्डाइदिएको छ, त्यो पैसालाई हेरेर कुदेको छ, कुदेको छ। भन्नुको मतलब उसले जिन्दगीभर पैसाकै लागि ऊ कुदेर गयो।
अनि लास्टमा खाडलमा पर्छ, अनि खाडलमा परेर उसको लाइफ नै सिद्धिन्छ। जिन्दगीभर पैसाको लागि ऊ कुदिबस्यो, उसले परमेश्वरलाई कहिले पनि सम्झेन, पैसा नै सबै थोक भनेर। मेरो प्रियहरू, आज पैसा हामीलाई चाहिँदैन होइन, चाहिन्छ, तर पैसाभन्दा पनि ठुलो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीमा पैसा हुन्छ होला, अनि पैसाले हामीले महँगो दामको बेड किन्न सक्छौँ होला, तर निन्द्रा किन्न सक्दैनौँ। पैसाले हामीले मिठो मिठो एकदमै महँगो महँगो खानाहरू खान सक्छौँ होला, तर सन्तुष्टता चाहिँ हामी पाउँदैनौँ है। पैसाले हामीले महँगो महँगो दामको कारहरू किन्न सक्छौँ होला, महँगो महँगो घर किन्न सक्छौँ होला, महँगो महँगो लुगाफाटा किन्न सक्छौँ होला, तर शान्ति चाहिँ किन्न सक्दैनौँ। मेरो प्रियहरू, आज यो शान्ति, निन्द्रा, सन्तुष्टता भन्ने चाहिँ केवल प्रभु येशू ख्रीष्टबाट मात्रै आउँछ। सारा दुनियाँ तिमीले कमायौ, तर आफ्नो प्राणलाई गुमायो भने के फाइदा? मेरो प्रियहरू, आज पैसाको कारणले गर्दा येशूलाई चाहिँ हामी कहिले पनि नगुमाऔँ। पैसा चाहिँदैन भने चाहिन्छ, तर हाम्रो जीवनको पहिलो स्थान, हाम्रो परिवारको पहिलो स्थान सधैँ प्रभु येशू ख्रीष्ट हुनुपर्छ। येशूले हामीलाई दिनुहुन्छ। आज कतिजना क्रिस्चियन्सहरू लटरी खेल्छ, लटरी खेल्छ, एपमा लटरी खेल्छ। कतिजना है लिटरली अनलाइन पनि खेल्छ भने कतिले अफलाइन पनि लटरी खेल्छ। किन? पैसा। म एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन्सहरूले लटरी खेल्नु हुँदैन। किन तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने म यसरी उत्तर दिन चाहन्छु, किनभने परमेश्वरले चाहिँ मेहनत गर्नेहरूलाई आशिष दिनुहुन्छ, परिश्रम गर्नेहरूलाई आशिष दिनुहुन्छ। त्यो अल्छे अल्छिनीहरूलाई कहिले पनि आशिष दिनु हुँदैन। लटरी खेल्नेहरू चाहिँ अल्छिनीहरू हो, लटरी खेल्नेहरू चाहिँ अल्छीहरू हो, लोभीहरू। उसले 10 रुपियाँ हालेर 1 लाख कमाउँछु भन्ने। मेरो प्रियहरू, सजिलोसँग आशिष कहिले पनि आउँदैन। आशिष प्रभुले दिनुहुन्छ, तर त्यो आशिषको लागि मेहनत चाहिन्छ, पसिना चाहिन्छ, परिश्रम चाहिन्छ। यसै कारण परमेश्वरको वचन व्यवस्था 28:12 मा परमेश्वरको वचनले भन्दछ, "I will bless the works of your hands." म तिमीहरूको हातको परिश्रममा, तिमीहरूको हातको मेहनतमा, तिमीहरूको हातको काममा म आशिष दिनेछु। कमाउनेलाई आशिष दिनुहुन्छ। त्यत्तिकै है बसेर लटरी खेल्दै बस्ने, लटरी खेल्दै बस्ने, कुनै दिन त फसिन्छ होला, जुवा खेलेको, तास खेलेको जस्तो, होइन? 100 रुपियाँ हाल्यो, हार्यो, फेरि 100 रुपियाँ निकाल्छ, अब त म जित्छु होला भन्यो, फेरि हार्यो, फेरि म त अब त जित्छु होला भनेर 100 रुपियाँ हाल्यो, फेरि खेल्यो, हार्यो। जुवा खेल्नेहरू लास्टमा नाङ्गे झार हुन्छ। उसले आफ्नो सबै धन सम्पत्ति बेच्नुपर्छ लोभको कारणले गर्दा। अब त जित्छु होला, जित्छु होला, जित्छु होला भन्दा भन्दा लास्टसम्म नै ऊ टोटल हार्छ, सबै धन सम्पत्ति खतम हुन्छ, कमाएको पैसा खतम हुन्छ। जुवाले चाहिँ मान्छेलाई के बनाउँछ? लोभी र कन्जुस बनाउँछ। मेहनती होइन, अल्छे र अल्छिनी बनाउँछ। सो मेरो प्रियहरू, आज शैतानले चाहिँ सजिलो बाटोहरू मात्रै देखाउँछ। दुई नम्बरी काम गर, शरीर बेच, ड्रग्स बेच, सजिलो, मान्छेलाई ठग्नु, पैसा आइहाल्छ। मेरो प्रियहरू, होइन है। परमेश्वरले चाहिँ मेहनत परिश्रम गर्नेहरूलाई आशिष दिनुहुन्छ। आमेन। सो शैतानले आज के गर्दैछ अरे? अगाडि पैसा रुपियाँ राखेर, धन राखेर, राज्य राखेर, वैभव राखेर, आकर्षित कुराहरू राखेर मान्छेलाई चाहिँ आऊ भन्दैछ। अनि कति क्रिस्चियन्सहरू जाँदैछ त्यहाँ, प्रार्थनामा छैन, कहाँ छ? पैसा कमाउनुमा। सेवामा छैन, कहाँ गयो? कमाउनु गयो। अरे, यत्रो काम गर्छौँ हामी, कमसेकम सेवाका टाइममा त हामी आउँ। एक दिन हामी बिमार भएर ओछ्यानमा थलो पर्यो भने हामीलाई को चाहिन्छ? प्रभु येशू ख्रीष्ट नै चाहिन्छ। काम गरेर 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 जब हामी थाक्छौँ, जब हाम्रो शरीर कमजोर हुन्छ, बिमार पर्छ, बेसी काम गरेकोले गर्दाखेरि जब हामी आइसियुमा जान्छौँ, भेन्टिलेटरमा जान्छौँ, हस्पिटलमा डेड है, बेडमा जब लडिराखेको, त्यति बेला कसको याद आउँछ हामीलाई? प्रभु येशू ख्रीष्टको याद आउँछ। जति नै मान्छेले प्रभुलाई छोडेर गए तापनि अन्तमा फर्केर त प्रभुमै आउनुहुन्छ। तर शैतानको जालमा जब फस्छ नि, गाह्रो छ। बल्छीमा माछा परे जस्तै जो मान्छेहरू शैतानको जालमा पर्छ नि, निस्केर आउन गाह्रो हुन्छ है। तर पनि परमेश्वरको अनुग्रहले उसलाई यदि उसले साँचो पश्चाताप गरेको छ भने प्रभुले बचाउनुहुन्छ, प्रभुले फर्काउनुहुन्छ। आमेन। अब येशूले त्यत्रो राज्य, त्यत्रो वैभव पाउँदैछ, तर पनि येशूले के भन्नुभयो? लेखिएको छ। त्योभन्दा अगाडि के भन्नु? ए शैतान, तँ दूर भइजा, लेखिएको छ, तैँले परमप्रभु परमेश्वरलाई दण्डवत गर्नु अनि उहाँकै मात्र सेवा गर्नु, लेखेको छ भने प्रभुले के गर्नुभयो? वचन बोल्नु। कुन चाहिँ वचन बोल्नुभयो जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ येशू ख्रीष्टले बोलेको वचन भनेदेखि तपाईँले व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पद पढिदिनुहोस् त। येशूले चाहिँ व्यवस्था 6 अध्यायको 13 पद बोल्नुभयो, तैँले परमप्रभु परमेश्वरलाई दण्डवत गर्नु अनि उहाँकै मात्र सेवा गर्नु। त्यहाँ चाहिँ लेखेको छ, तैँले परमप्रभुको डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाममा शपथ खानु। कसैले पाउनुभयो भने पढिदिनुहोस्।
हुन्छ, म पढ्नेछु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँले सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु।
आमेन। आमेन। उहाँकै सेवा गर्नु भनेको उहाँकै डर मान्नु, उहाँलाई दण्डवत गर्नुपर्छ, तैँले उहाँकै सेवा गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भनेको छ व्यवस्था 6को 13मा। अनि त्यही लेखिएको कुरा चाहिँ येशूले बोल्नुभयो। अनि तपाईँले 11 पद पढ्नुहुन्छ भने के लेखेको छ? शैतान त्यहाँबाट गयो भनेको छ। शैतान त्यहाँबाट गयो, होइन? तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। यहाँबाट म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? बोल्नुपर्छ। तपाईँले सुन्नुभएको नि, होइन? लोगोस भन्ने नाम सुन्नुभएको? लोगोस शब्द सुन्नुभएको छ? लोगोस, LOGOS, logos. रेमा भन्ने शब्द सुन्नुभएको छ? रेमा, REHMA, रेमा। लोगोस पनि परमेश्वरको वचन हो, रेमा पनि परमेश्वरको वचन हो। ग्रिकमा लोगोस अनि रेमा भनिन्छ। तर लोगोस पनि परमेश्वरको वचन हो, रेमा पनि परमेश्वरको वचन हो। लोगोस भनेको चाहिँ के हो? लेखिएको वचन, the written word of God. अनि रेमा भनेको चाहिँ के हो? Spoken word of God, परमेश्वरको बोलिएको वचन। दुइटै वचन हो। रेमा पनि वचन हो, लोगोस पनि वचन हो, परमेश्वरको वचन हो। तर फरक यति छ, लोगोस भनेको चाहिँ लेखिएको वचन अनि रेमा भनेको चाहिँ बोलिएको वचन। हाम्रो हातमा जो छ, यो चाहिँ लोगोस हो, लेखिएको वचन। हामीले लेखिएको वचनलाई के गर्छौँ? पढ्छौँ। अनि जब हामी यसलाई मुखले बोल्छौँ, त्यसलाई चाहिँ भन्छ रेमा वर्ड। येशूले के गर्नुभयो? लोगोसलाई रेमामा ल्याउनुभयो। लेखिएको छ भनेर उहाँले भन्नुभयो। त्यसको बादमा उहाँले के लेखेको छ त्यो बोल्नुभयो। येशूले नि परमेश्वरको वचन बोल्नुभयो, व्यवस्थाको कुराहरू बोल्नुभयो। अनि जब येशूले वचन बोल्नुभयो नि, तब शैतान चाहिँ छोडेर गयो, येशूलाई छोडेर गयो। मेरो प्रियहरू, तपाईँ अनि मैले पनि नि लेखिएको वचनलाई जब घोषणा गर्छौँ नि, तब चाहिँ तपाईँले मिराकल देख्नुहुन्छ। जब लेखिएको वचनलाई तपाईँले बोल्न थाल्नुहुन्छ नि, तब तपाईँले आशिष देख्नुहुन्छ। जब तपाईँले लेखिएको वचन बोल्न थाल्नुहुन्छ नि, तब तपाईँको जीवनमा हिलिङ तपाईँले देख्न थाल्नुहुन्छ। तपाईँले छुटकाराको कुराहरू देख्न थाल्नुहुन्छ। किनभने लेखिएको वचनमा के छ? शक्ति छ। जब हामी यसलाई बोल्छौँ, लेखिएको वचन त्यतिमा मात्रै सीमित छ भने त्यहाँ शक्ति छैन। लेखिएको वचन त्यतिमा मात्रै सीमित हामीले राख्छौँ भने त्यहाँ जीवन छैन, त्यहाँ चङ्गाइ छैन, छुटकारा छैन, मिराकल छैन। तर लेखिएको वचनलाई जब तपाईँ म बोल्छौँ नि, तब चाहिँ त्यहाँ मिराकल छ, त्यहाँ जीवन छ, त्यहाँ शक्ति छ, त्यहाँ छुटकारा छ, त्यहाँ आशिषका कुराहरू छ। हालेलुया। येशूले बोलेर, वचन बोलेर शैतानलाई के गर्नुभयो? हटाउनुभयो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, वचनलाई कोट गर्नुहुन्छ नि, त्यो प्रार्थना शक्तिशाली हुन्छ। जब तपाईँले आराधना गर्नुहुन्छ, वचन कोट गर्नुहुन्छ नि, त्यो आराधना शक्तिशाली हुन्छ। किनभने परमेश्वरको वचनमा के छ? जीवन छ। परमेश्वरको वचनमा शक्ति छ। कतिले खालि पढ्छ मात्रै, दिमागमा दिमागमा चाहिँ पुरा थुपारेको छ वचन, तर बोल्दैन। कतिजना यति साह्रो बाइबल पढेर है ज्ञानी भएको छ, तर त्यो कहिले पनि बोल्दैन है। मेरो प्रिय, परमेश्वरको वचन पढेर ज्ञानी हुनु नराम्रो होइन, तर परमेश्वरको वचन पढेर घमण्डी हुनु चाहिँ राम्रो होइन। म जतिको परमेश्वरको वचन जान्ने कोही पनि छैन, ए अरू नयाँहरूले के सिकाउँछ मलाई। मेरो प्रियहरू, कहिले पनि परमेश्वरको वचन पढेर हामी घमण्डी हुनुहुँदैन है, हामी नम्र हुनुपर्छ। परमेश्वरको वचनलाई हामी जब पढ्छौँ, बुझ्छौँ, तब हामीले हाम्रो जीवनमा जब स्थिति परिस्थिति आउँछ, त्यति बेला चाहिँ हामीले बोल्नुपर्छ। येशूले वचन नबुझेको भए, वचन थाहा नभएको भए के बोल्नुहुन्थ्यो? तर येशूलाई वचन थाहा थियो, यसैले गर्दा उहाँले वचन बोल्नुभयो। मेरो प्रियहरू, आज शैतानले तपाईँको जीवनमा जब परीक्षा ल्याउँछ, तपाईँको जीवनमा जब शैतानले समस्या ल्याउँछ, त्यति बेला अत्तालिने होइन, त्यति बेला नर्भस हुने होइन, त्यति बेला रुने होइन, त्यति बेला चाहिँ वचन बोल्ने हो। येशूले वचन बोल्नुभयो। शैतानले भन्यो, "यो ढुङ्गालाई रोटी बनाउनुहोस् त।" येशूले वचन बोल्नुभयो। "तपाईँले यहाँबाट हाम फाल्नुहोस् त, तपाईँलाई स्वर्गदूतले आएर बचाउँछ।" येशूले त्यति बेला पनि वचनै बोल्नुभयो। शैतानले भन्यो, "सबै वैभव, सबै राज्य म तपाईँलाई दिन्छु" भन्दाखेरि येशूले त्यहाँ पनि वचनै बोल्नुभयो। अनि शैतानलाई येशूले वचनै बोलेर त्यहाँबाट भगाउनुभयो। मेरो प्रियहरू, आज शैतानले वचन जब सुने नि, तब भाग्यो। किन भन्नुहोस् त? शैतानलाई वचनमा के लेखेको छ भन्ने कुरा सबै थाहा थियो। वचनको कुरा कसलाई थाहा थियो? शैतानलाई थियो। यसले गर्दा उसले बुझ्यो, यसले गर्दा भाग्यो। सपोज शैतानले वचन नबुझ्नु हो भने, शैतानलाई वचन थाहा नभएको हो भने, येशूले वचन बोल्दा पनि पुच्छर हल्लाउँदै घुमिरहन्थ्यो होला वरिपरि। सपोज मलाई है, कसैले आएर चाइनिजमा मलाई भक्कु गाली गर्छ, होइन, मलाई नराम्रो नराम्रो गाली गर्छ, मसँग रिसाउँछ चाइनिजमा, तर म आरामले हाँस्दै बसिरहन्छु, खाना खाँदै बसिरहन्छु। किन भन्दाखेरि मैले केही पनि बुझेको छुइनँ चाइनिजमा के भन्दैछ उसले। अब मलाई राम्रो भन्दैछ कि नराम्रो भन्दैछ, म आरामले खाना खाइबस्छु, म हाँसेर बसिरहन्छु, किनभने मैले उसले के बोल्दैछ म बुझ्दिनँ नि त। तर मलाई कसैले नेपालीमा नै गाली गर्यो, नेपाली शब्दमै मलाई गाली गर्यो, नेपाली भाषामै मलाई गाली गर्यो, नराम्रो नराम्रो भनेदेखिलाई म मजाले खाना खाइरहन्छु, त्यति बेला मजाले हाँसेर बसिरहन्छु। रिसाउँछु कि रिसाउँदिनँ म? रियाक्ट गर्छु कि गर्दिनँ? रिसाउँछु नि म, होइन? कतिले त दिन्छ नि घुसी, बेसी बोल्छस्, बेसी मुख पड्काउँछस् भनेर दिइहाल्छ नि। किन बुझ्यो नि त। शैतानले पनि परमेश्वरको वचन बुझ्यो कि उसलाई परमेश्वरको वचन थाहा छ। त्यसले गर्दा शैतान के भयो? त्यहाँबाट गइहाल्यो। मैले चाहिँ मलाई गाली गर्दैछ, म यहाँबाट जानुपर्छ अब। मेरो प्रियहरू, वचनमा शक्ति छ। अनि शैतानले परमेश्वरको वचन जानेको छ। जब तपाईँले परमेश्वरको वचनलाई कोट गर्नुहुन्छ नि, त्यति बेला शैतानले बुझ्छ। यसले गर्दाखेरि इङ्ग्लिसमा एउटा भनाइ छ, "Claim the word, proclaim the word." है, इङ्ग्लिसमा चाहिँ यसरी भन्छ, "Claim the word and proclaim the word." नेपालीमा वचनलाई दाबी गर्नु अनि वचनलाई घोषणा गर्नु। जबसम्म हामी वचनलाई दाबी गर्दैनौँ अनि घोषणा गर्दैनौँ, शक्तिको कुराहरू देख्दैनौँ। याद गर्नुहोस्, तपाईँको बोलीमा, मेरो बोलीमा के छ? जीवन र मृत्युको शक्ति छ। झन् परमेश्वरको वचनै बोल्दैछौँ भने त के छ त्यहाँनिर? जीवनै जीवन छ। झन् तपाईँले मैले परमेश्वरको वचनै बोल्दैछौँ भने त के छ त्यहाँनिर? शक्ति शक्तिको कुराहरू छ। आमेन है। There is power of death and life in your tongue भनेर भनेको छ नि त, होइन? हितोपदेशमा जीवन र मृत्युको शक्ति चाहिँ तिम्रो बोलीमा छ। झन् परमेश्वरको वचन बोल्दा कति चाहिँ शक्तिको कुराहरू हुन्छ, कति जीवनको कुरा हुन्छ, कति आशिषको कुरा हुन्छ। येशूले वचन के गर्नुभयो? दाबी गर्नुभयो, लेखेको छ भनेर अनि घोषणा। र आज हिलिङ सर्भिसमा म अन्तमा कन्क्लुजन के गर्न चाहन्छु भन्दाखेरि नि, तपाईँ अनि मैले पनि बिमार भएको बेला परमेश्वरको वचन के गर्नुपर्छ? लेखिएको छ भनेर दाबी गर्नुपर्छ अनि घोषणा गर्नुपर्छ। लेखिएको छ यशैया 53को 5मा, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। लेखिएको छ परमेश्वरको वचन पहिलो पत्रुस 2:24 मा, येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले म निको भएको छु। आमेन। तपाईँले वचनलाई के गर्नुहुँदैछ? दाबी गर्नुहुँदैछ, लेखिएको छ भन्दै, अनि तपाईँले बोल्नुहुँदैछ, घोषणा गर्नुहुँदैछ, तब त्यो कुरा तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। तपाईँले यदि चङ्गाई बोल्नुहुँदैछ भने तपाईँको जीवनमा चङ्गाई एक दिन भएर नै छाड्छ, किनकि तपाईँले वचन बोल्नुभयो। हालेलुया। तपाईँले त्यसै दिमागको कुरा बोल्नु भएन, वचनमा जे लेखेको छ त्यही कुरो तपाईँले बोल्नुभयो, एक दिन तपाईँको जीवनमा त्यो पुरा हुन्छ। आज नै पुरा नहोला। पास्टर रोशनले भनेको परमेश्वरको वचन दाबी गर्नुपर्ने रहेछ अनि घोषणा गर्नुपर्ने रहेछ। आज म निको हुन्छु भनेर तपाईँले वचन दाबी गर्नुभयो अनि घोषणा गर्नुभयो, आज निको हुनु भएन। नसुर्ताउनुहोस्। कन्टिन्यू तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहोस् अनि घोषणा गर्नुहोस्। Claim the word, proclaim the word. आज गर्नुहोस्, भएन भोलि गर्नुहोस्, भएन एक हप्ता गर्नुहोस्, भएन एक महिना गर्नुहोस्, भएन, तर एक दिन तपाईँ कति बेला जाति भइसकेको हुन्छ त्यो रोग, त्यो बिमारबाट तपाईँलाई पनि थाहा हुँदैन, किनभने त्यो रोगलाई, त्यो बिमारलाई निको पार्ने तपाईँ होइन, तपाईँले बोल्नुभएको परमेश्वरको वचन, तपाईँले बोल्नुभएको परमेश्वरको वचनले चाहिँ त्यहाँ गएर के गर्छ? काम गर्छ। तपाईँ जब डक्टरकोमा जानुहुन्छ बिमार भएर, डक्टरले के दिन्छ? दबाई दिन्छ, औषधि दिन्छ, गोली दिन्छ। बिहान खाली पेटमा यो खानु, खाना खाइसकेर यो खानु, अनि फेरि बेलुकी सुत्ने बेलामा यो खानु भनेर उसले ट्याब्लेट दिएको हुन्छ। अनि जब त्यो बिरामीले घरमा आएर डक्टरले भने अनुसारको टाइममा दबाई खान्छ भने त्यो दबाईले गएर उसको शरीरमा काम गर्छ। अनि साँच्चै नै 3 दिन बादमा तिमी निको हुन्छौ, एक हप्ता बादमा निको हुन्छ भनेको साँच्चै नै निको हुन्छ। हो कि होइन? किन दबाईले गएर के गर्यो? त्यहाँनिर काम गर्यो नि त, त्यो बिमार हटेर गयो। परमेश्वरको वचन डक्टरले दिएको भन्दा, दबाई भन्दा पनि शक्तिशाली हो। परमेश्वरको वचन डक्टरको दबाई गोली भन्दा पनि पावरफुल हो, त्यसमा जीवन छ। अनि जब तपाईँले एभ्री डे परमेश्वरको वचनलाई दाबी गर्नुहुन्छ अनि घोषणा गर्नुहुन्छ नि, त्यसले गएर तपाईँको जीवनमा काम गर्छ नै गर्छ। के परमेश्वरको वचनले काम गर्दैन होला र? हजुर, गर्छ कि गर्दैन? परमेश्वरको वचनले काम गर्छ नि। यसै कारण परमेश्वरको वचन यशैया 55 को 10-11 मा पढ्नुभयो भने के लेखेको छ? आकाशबाट वृष्टि तल पृथ्वीमा झर्छ, अनि त्यो वृष्टिले, त्यो पानीले जबसम्म जमिनलाई भिजाएर त्यो जमिनबाट अन्न उम्रिँदैन, तबसम्म त्यो वृष्टि त्यतिकै फर्केर जाँदैन। त्यसरी नै परमेश्वरको वचन जब आउँछ, त्यसले काम नगरिकन त्यतिकै फर्केर जाँदैन। म तपाईँलाई के भन्न चाहन्छु, परमेश्वरको लेखेको वचनलाई के गर्नुहोस्? बोल्नुहोस्, लोगोसलाई रेमामा ल्याउनुहोस्, तब तपाईँले आफ्नो जीवनमा मिराकल देख्नुहुन्छ। होइन पास्टर बाउ, मलाई त डक्टरले भनेको छ कि जिन्दगीभर म त जाति हुँदिनँ अरे, म त जिन्दगीभर दबाई खानुपर्छ अरे। अब तपाईँले कसको खबरलाई विश्वास गर्नुहुन्छ, डक्टरको कि परमेश्वरको वचनको खबर? हजुर, डक्टरको खबरलाई विश्वास गर्नुहुन्छ कि परमेश्वरको वचनको खबरलाई विश्वास गर्नुहुन्छ? 2019 मा नारायणघाटमा एउटा सेवा थियो, हिलिङ एन्ड रिभाइभल। अनि त्यति बेला हाम्रो पाँचवटा ठाउँमा सेवा थियो, एउटा नारायणघाटमा, एउटा हेटौडामा, एउटा काठमाडौँ बालाजुमा, एउटा काठमाडौँ जोरपाटीमा, अनि एउटा चाहिँ माथि सिन्धुपाल्चोकमा थियो। पाँचवटा ठाउँमा 5 दिनको, पाँचवटा ठाउँमा हिलिङ एन्ड रिभाइभल सेवकाई थियो, पालै पिलो, पालै पिलो। अनि फर्स्ट डे नारायणघाटमा जब सेवकाई भयो, थुप्रै बिरामीहरू ल्याएको थियो। अनि प्रार्थना गर्यो। अनि जब प्रार्थना गरे, पवित्र आत्माले छुनुभयो, अभिषेक भयो, लड्यो, ढल्यो। लास्टमा मैले, तपाईँहरू कतिजना निको हुनुभएको छ, जाति हुनुभएको छ, छुटकारा हुनुभएको छ, आशिष पाउनुभएको छ, अगाडि आएर तपाईँले सेयर गर्नुहोस् भन्दाखेरि एउटा भाइ आउनुभयो। त्यो भाइलाई मैले देखिराखेको थिएँ त्यो प्रार्थना गर्दै गर्दा। अनि भन्नुभयो, "पास्टर बाउ, म निको भएँ।" मैले भनेँ, "के प्रब्लम थियो तपाईँलाई?" "मेरो ब्याकमा स्पाइनल कर्ड चाहिँ अलिकति बाङ्गेको थियो।
अनि मैले नेपालको प्रायः ठुल्ठुलो हस्पिटल देखाएँ, काठमाडौँको सबै डक्टरले एउटै कुरो भन्यो, यो तिम्रो कहिले पनि निको हुँदैन, तिमी जिन्दगीभर यतिकै भएर बस्नुपर्छ अनि तिमीले जिन्दगीभर दबाई खानुपर्छ। अनि लास्टमा हरेस खाएर त्यतिकै बसिरहँदाखेरि त्यहाँनिर सेवामा आउनुभएको थियो। तपाईँ आज निको हुनुभयो? निको भए। के छ प्रुफ? तपाईँ यस घडी निको भएको छ भन्ने तपाईँले बोल्नुहुँदैछ, त्यसको प्रुफ के छ भन्दाखेरि उसले भन्नुभयो, म घोप्टिनु सक्दिनँ थिएँ पास्टर, म घोप्टिँदैछु। म यसरी ब्यान्ड हुन सक्दिनँ थिएँ, म ब्यान्ड हुँदैछु। मेरो छाती यति साह्रो दुख्थ्यो, सास फेर्न साह्रो पर्थ्यो, अहिले मलाई त्यस्तो केही प्रब्लम छैन। लु गरेर देखाउ त भने, घोप्ट्यो, घोप्टिएर यस्तो गर्यो, यस्तो यस्तो है, पुरा जिउ चलायो। जो चाहिँ उसले अलिकति पनि गर्न नसक्ने, अलिकति घोप्टिँदा पनि दुख्ने, अलिकति ब्यान्ड हुँदा दुख्ने, चटकपटक गर्दा दुख्ने, मजाले घोप्ट्यो। अनि प्रुफ भयो, प्रभुले उसलाई त्यति नै बेला निको पार्नुभयो। आमेन। सायद तपाईँलाई पनि भनेको होला नि, लु छोरा, लु छोरी, जिन्दगीभर तिम्रो यो यतिकै हो, सुगर बिमार यतिकै हो, प्रेसर बिमार यतिकै हो, यो ग्यास्ट्रिक यतिकै हो, यो तिमीलाई जिन्दगीभरको लागि हो, ठिक छ, डक्टरले भन्यो। तर मेरो प्रियहरू, हामी डक्टरको खबरलाई भन्दा पनि परमेश्वरको खबरलाई विश्वास गर्छौँ, माथिको खबरलाई विश्वास गर्छौँ, जसले भन्दछ, उहाँले खानुभएको कोर्राको चोटले तिमीहरू निको भएको छ। आमेन। यशैया 53को 5, पहिलो पत्रुस 2को 24, मत्ती 8को 17। परमेश्वरको वचनलाई म के गर्छु? क्लेम गर्छु अनि प्रोक्लेम गर्छु। आज बोल्छु, भोलि बोल्छु, एक दिन त्यो निको भएर जान्छ। तपाईँलाई थाहै हुँदैन कति बेला निको हुनुभयो। दुख्नु हराउन थाल्यो, तपाईँलाई थाहै छैन कति बेला दुख्नु हराउन थाल्नुभयो, तपाईँको रोग निको भयो। पहिला हात उठाउन सक्नुहुन्थेन, अहिले हात उठाउनु हुँदैछ। तपाईँ पहिला चडक भडक गर्न सक्नुहुन्थेन, अहिले चडक गर्नु। कति बेला तपाईँ निको भइसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन। यदि तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ। अस्ति भर्खरै यहाँनिर पेन्टिकस्ट डेको उपलक्ष्यमा हामीले एउटा सेवकाई राखेको थियौँ। अनि मैले प्रार्थना गरिसकेको बादमा उहाँलाई भनेँ, तपाईँ कतिजना निको हुनुभएको छ, तपाईँ अगाडि आउनुहोस्। एकजना हाम्रै चर्चको बहिनी आउनुभयो। यो हात 10 वर्षदेखि माथि नगएको अरे, यति जाँदा दुखिहाल्ने, अनि पुरा दुख्थ्यो अरे। त्यो बहिनीले हात उचालेर त्यति नै बेला देखाइदिनु भयो, आज 10 वर्षको बादमा पहिलोचोटि म हात उचालेर मैले आराधना गर्न सकेँ, किनभने मेरो हात मैले माथि उचाल्न सक्दिनँ थिएँ। हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट चङ्गाइकर्ता हुनुहुन्छ। दबाई खायो, ट्रिटमेन्ट गर्यो, निको भएन। जब प्रार्थना गर्यो, प्रभुले एकैछिनमा मलाई निको पार्नुभयो। परमेश्वरको वचन प्रस्थान 15को 26ले भन्छ, म निको पार्ने परमेश्वर हो। I am the God that healeth thee. परमेश्वरको वचन भजन सङ्ग्रह 107को 20मा भन्नुहुन्छ, म मेरो वचन पठाउनेछु र तिमीहरूलाई म निको पार्नेछु। हालेलुया। भजन सङ्ग्रह 103को 3मा उहाँको वचनले भन्दछ, तिमीहरूको सम्पूर्ण पापलाई म क्षमा गर्नेछु अनि तिमीहरूको रोगहरूलाई म निको पार्नेछु। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। आज हिलिङ सर्भिस नाम दिएकोले गर्दाखेरि मैले तपाईँलाई हिलिङ कसरी हुन सक्छौँ भन्ने तपाईँलाई मैले एउटा यो बाटो देखाइदिइराखेको छु। तपाईँ त्यत्तिकै निराश भएर नबस्नुहोस्, परमेश्वरको वचनलाई क्लेम गर्नुहोस्, बोल्नुहोस्। तपाईँको जीवनमा स्थिति परिस्थिति छ, घोषणा गर्नुहोस्। तपाईँको जीवनमा शैतानले परीक्षा ल्याउँदैछ, दुःख ल्याउँदैछ, वचनलाई घोषणा गर्नुहोस्, त्यो हटेर जान्छ, किन वचनमा शक्ति छ। एकजना बोजूले बोजूको यहाँ घाँटीमा गाँड थियो रहेछ, अनि जहिले पनि है त्यो गाँडले गर्दाखेरि उसलाई असुविस्ता हुने। देख्नु भएको छ कतिजनाको घाँटीमा गाँड हुन्छ नि यत्रो ठुलो, अनि कतिले चाहिँ घाँटीमा गाँड यत्रो छ भनिसकेपछि फुफु फुफु गर्छन्। त्यस्तो होइन, यो फुफु गर्दा चाहिँ गाँड आउँदैन होइन, कति बेला आउँछ थाहै हुँदैन, होइन? तर मेरो प्रियहरू, हामी त्यो अन्धविश्वासमा बस्दैनौँ, फुफु गर्दैनौँ है। एकजना बोजूको गाँड थियो रहेछ ठुलो अनि अप्ठ्यारो, अनि उसको गाउँमा हिलिङ सेवा भएछ 3 दिनको। वक्ता आउनुभयो, जानुभएछ, वक्ताले वचन बोल्नुभयो, प्रार्थना गर्नुभयो, अनि प्रार्थना गरिसकेर भन्नुभएछ, तपाईँहरू को को निको हुनुभएको छ, जाति हुनुभएको छ, छुटकारा भएको छ, अगाडि आएर गवाही दिनुहोस्। बोजू आउनुभएछ, भन्नुभएछ, प्रभुलाई धन्यवाद भएको होस्, उहाँले आज मलाई निको पार्नुभयो। गाँड त भरे बोजूको घाँटीमा त्यतिकै झुन्डिराखेको थियो। सबैले सम्झेछ सायद बोजू अलिकति मेन्टल होला। भोलिपल्ट पनि सेवा भयो, वक्ताले वचन बोल्यो, प्रार्थना गर्यो, अनि भन्नुभएछ, को को निको हुनुभयो, जाति हुनुभयो, आशिष पाउनुभयो, अगाडि आएर गवाही दिनुहोस्। त्यही बोजू आएर भन्नुभएछ, प्रभुलाई धन्यवाद भएको होस्, उहाँले खानुभएको कोर्राको चोटले उहाँले मलाई निको पार्नुभयो र आज मेरो गाँड छैन। तर गाँड त झुन्डिराखेको थियो अरे।
सबैले सम्झेछ, पक्का पनि उहाँ मेन्टल प्रब्लम भएको हो। 3 दिनको बादमा फेरि 3 दिनको लास्ट सेवकाई भएछ अनि त्यहाँनिर वक्ताले वचन बोल्यो, प्रार्थना गर्यो अनि भन्नुभएछ, को को निको हुनुभयो, आशिष पाउनु अगाडि आएर गवाई दिनुहोस्। त्यही बोजू आउनुभएछ अनि भन्नुभएछ, प्रभुलाई धन्यवाद भएको होस्, उहाँको कोराको चोटले म निको भएको छु। किनभने आज यो गाँड मेरो घाँटीमा थियो, आज छैन, तर गाँड चाहिँ त्यहीँ थियो रहेछ। सबैले सम्झेछ, बोजू चाहिँ पक्का पनि मेन्टल प्रब्लम भएको मान्छे। सबैजना घर गयो, बोजू पनि घर गयो। अनि घरको ढोका खोलेर जब घरभित्र पस्यो, ऐनामा यसो हेर्दाखेरि त गाँड त साँच्चै नै थिएन रहेछ, गइसकेको थियो रहेछ। मेरो प्रियहरू, तपाईँले जब वचनलाई दाबी गर्नुहुन्छ नि, बोल्नुहुन्छ नि, त्यो वचनले तपाईँको जीवनमा गएर काम गर्छ। डाक्टरको दबाईले काम गर्न नसकेको ठाउँमा परमेश्वरको वचनले गएर चाहिँ काम गर्छ, किनभने वचन चाहिँ जीवित अनि कार्यशील छ। हिब्रू 4:12ले भन्छ, परमेश्वरको वचन जीवित छ, कार्यशील छ, दुई धारे तरवार पनि धारिलो छ। मैले हाम्रो भित्रको हड्डीभित्रको गुदीहरूलाई, मासीलाई पनि छ्याछ्या पार्छ। परमेश्वरको वचन चाहिँ नि हड्डीभित्र भएको मासीसम्म पनि परमेश्वरको वचन चाहिँ पुग्छ। आमेन। र तपाईँले आज के गर्नुहोस्? परमेश्वरको वचनलाई दाबी गर्नुहोस्, बोल्नुहोस्। तपाईँको जीवनमा आशिष देख्नुहुन्छ, तपाईँको जीवनमा छुटकारा देख्नुहुन्छ, तपाईँको जीवनमा चङ्गाइ देख्नुहुन्छ, तपाईँको जीवनमा मिराकल देख्नुहुन्छ। तपाईँले वचनलाई पढ्नु मात्रै हुन्छ, तर बोल्नुहुन्न भने तपाईँले केही पनि पाउनुहुन्न। कतिजना क्रिस्चियन्सहरू गनगनिँदै बसिराखेको छ, गनगनिँदै बसिराखेको छ, यो भएन, त्यो भएन, यो भएन, त्यो भएन। परमेश्वरले सबै कुरा दिइसक्नु भएको छ। बोल, खै त म निको भएको, खै म जाति भएको? अरे, ट्याब्लेट खाऊ, परमेश्वरको वचनको ट्याब्लेट खाऊ। के परमेश्वरले जाति पार्नुहुन्न? के येशूले त्यो ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, तर शैतानको अगाडि झुकेन। उहाँले त 4 दिन मरेको लाजरसलाई जीवित पार्नुभएको, जन्मेको अन्धो बर्तिमाईको आँखा खोलिदिनु भएको, उहाँले मिराकल गर्नुभयो। त्यो मिराकल उहाँले आज पनि गर्नुहुन्छ, यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने। आमेन। हालेलुया। हुन्छ, म तपाईँको लागि सानो प्रार्थना गरेर छोड्न चाहन्छु। तपाईँलाई जहाँ जहाँ बिमार छ, तपाईँले त्यहाँ हात राख्नुहोस्। अनि तपाईँ आफैले पनि विश्वास गरेर वचन घोषणा गर्नुहोस्। यो सबैभन्दा बेस्ट हिलिङ हो। कसैले हात राखेर प्रार्थना गर्नुभन्दा, प्रार्थना गरेर जाति हुनुभन्दा पनि तपाईँ आफैले विश्वास गरेर वचनलाई दाबी गरेर विश्वासको साथमा त्यो वचनलाई घोषणा गरेर निको हुनु, त्यो चाहिँ बेस्ट हिलिङ मेथड हो है। प्रार्थना गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद। यति बेला तपाईँको छोराछोरीहरू यदि कसैमा पनि बिमार छ भने तपाईँले आफ्नो स्वर्गबाट हात बढाइकन छुइदिनुहोस्। टाउको दुख्दैछ भने येशूको नाममा त्यो टाउको दुख्ने यसै गरी हटेर गएको होस्। कसैको पेट दुख्दैछ भने येशूको नाममा त्यो पेट दुख्ने यसै गरी हटेर गएको होस्। कसैलाई ग्यास्ट्रिक छ भने येशूको नाममा त्यो ग्यास्ट्रिक हटेर गएको होस्। यदि कसैलाई मुटुमा प्वालहरू परेको छ भने त्यो प्वालहरू सबै प्रभु तपाईँले पुरिदिनुहोस्। यदि कसैको ब्लकेजेस छ भने प्रभु त्यो ब्लकेजेस खोलिदिनुहोस्। कसैलाई लिभरमा प्रब्लम छ भने येशूको नाममा तपाईँले पर्फेक्ट लिभर दिनुहोस्। कसैलाई लङ्समा प्रब्लम छ, निमोनियाको प्रब्लम छ, ब्रिदिङको प्रब्लम छ, आस्थमाको प्रब्लम छ भने प्रभु तपाईँले त्यो सबै हटाइदिनुहोस् यस गरी येशू ख्रीष्टको नाममा। कसैलाई किडनीको प्रब्लम छ भने प्रभु तपाईँले त्यो सबै किडनीमा तपाईँले चङ्गाइदिनुहोस्। कसैलाई हो प्रभु आँखा दुख्दैछ भने येशूको नाममा चङ्गाइदिनुहोस्। प्रभु कसैलाई घाँटी दुख्दैछ भने येशूको नाममा म चङ्गाइ बोल्दछु। कसैको ढाड दुख्दैछ भने येशूको नाममा म चङ्गाइ बोल्दछु। कसैको स्पाइनल कर्डमा प्रब्लम छ भने येशूको नाममा त्यहाँ जीवन म बोल्दछु, छुटकारा चङ्गाइ म बोल्दछु। यदि कसैको खुट्टा पोल्छ, घुँडा दुख्छ भने येशूको नाममा त्यहाँ म चङ्गाइ बोल्दछु। कसैको नसा सम्बन्धी प्रब्लम छ भने येशूको नाममा त्यो सबै नसामा म जीवन बोल्दछु, चङ्गाइ बोल्दछु। यदि कसैलाई स्किन प्रब्लम छ, स्किन डिजिज छ भने येशूको नाममा म चङ्गाइ बोल्दछु। तपाईँले ल्याप्रोसीलाई पनि निको पार्नुभयो, तपाईँले लङ्गडालाई खुट्टा दिनुभयो, अन्धोलाई आँखा दिनुभयो, बहिरालाई सुन्ने बनाउनु भयो, अन्धलाई देख्ने बनाउनु भयो। प्रभु येशू ख्रीष्ट, दुष्ट आत्माले ग्रसित भएकालाई तपाईँले छुटकारा दिनुभयो। तपाईँ हिजो, आज, सधैँभरि एक समान हुनुहुन्छ। प्रभु, तपाईँको हिलिङ पावर तपाईँले आफ्नो छोराछोरीमा खन्याइदिनुहोस्। तपाईँ येशू ख्रीष्टले खानुभएको कोराको चोटले तपाईँको छोराछोरी निको भएको छ। र हिलिङ मेथड प्रभु तपाईँले आज बताउनु भएको छ। आज हामी चङ्गाइ हुने तरिका के हो भन्दाखेरि परमेश्वरको लेखिएको वचनलाई दाबी गर्ने अनि त्यो वचनलाई घोषणा गर्ने। तब हाम्रो जीवन त्यस्तै भएर जान्छ। येशू ख्रीष्ट स्वयंले पनि वचनलाई दाबी गर्नुभयो, घोषणा गर्नुभयो, शैतान भागेर गयो। आज शैतानको विरुद्धमा हामी लड्नु भने आफ्नो शक्तिमा होइन, तर परमेश्वरको वचनमा लड्नु। धन्यवाद प्रभु, यहाँ भएको हरेकलाई तपाईँले छुनुभएको छ, धन्यवाद। कसैको पाइल्सको प्रब्लम छ भने त्यहाँ चङ्गाइदिनुहोस् प्रभु। कसैलाई मुखमा प्रभु दाँतहरूमा प्रब्लम छ भनेदेखिलाई गिजामा प्रब्लम छ भने यसो गरी तपाईँले चङ्गाइदिनुहोस्। कसैलाई साइनसको प्रब्लमहरू छ भने यसो गरी चङ्गाइदिनुहोस्।
येशूको नाममा, येशूको नाममा, येशूको नाममा। धन्यवाद बुबा, सबै कुराको लागि धन्यवादको भेरी चढाउँदै पितालाई आशिष अनुग्रह माग्दछु येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह, यो समय दिन सक्नुहुन्छ।